हाम्रो पहिचान हो, सभ्यता हो, संस्कृति।
जोगाऊँ हामी सबै मिली, यसैमा छ उन्नति।
जोगाऊँ हामी सबै मिली, यसैमा छ उन्नति। लौ है आयो तपाई हाम्रै आवाज, लौ है आयो तपाई हाम्रै आवाज। साझा आवाज, साझा आवाज, साझा आवाज, साझा आवाज।
हाम्रो भुटानी नेपाली साहित्यमा पुनः अर्को कृति थपिँदैछ। थोरै तर मिठा गजलहरू लेख्न रुचाउने नेपाली भाषी भुटानी युवा गजलकार रिमेन आलोकको गजल संग्रह देश हराएको रात अब चाँडै नै बजारमा आउँदैछ। पढ्न नभुल्नुहोला। क्रिएटिभ सर्कल अस्ट्रेलियाको ब्यानर र बजार व्यवस्थापनमा यो संग्रह प्रकाशन हुँदैछ। क्रिएटिभ सर्कल अस्ट्रेलियाको संस्थापक तथा कार्यक्रम साझा आवाजको सञ्चालक समेत रहेका गजलकार आलोकको यो गजल संग्रह देश हराएको रातको सफलताको अग्रिम शुभकामना। साझा आवाज परिवार।
नमस्कार आदरणीय दर्शकवृन्द, म कार्यक्रम प्रस्तोता शिव आचार्य। हाम्रो अनलाइन कार्यक्रम साझा आवाजलाई विगतको महिनादेखि प्रत्येक महिनाको बुधबार बेलुका 7 बजेदेखि 8 बजेसम्म सिटी पार्क रेडियो 103.7 मेगाहर्ज लन्सटन ताजमानियाबाट पनि प्रसारण सुरु गरिएको जानकारी तपाई दर्शक श्रोतावृन्दहरूलाई गराउन पाउँदा हामी हर्षित छौँ। यो कार्यक्रमलाई रेडियोबाट प्रसारण गर्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने Bhutanese Community of Tasmania North Incorporate र मित्र भगियाप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। आजको कार्यक्रम आजभोलिमा गत महिना 9 जुलाईदेखि 11 जुलाईसम्म आयोजना गरिएको Fourth Australian Bhutanese Interstate Soccer Championship Albury Woolloongabba 2015, नेपाली भाषी भुटानी गजलकार दुर्गा रिमालको गजल संग्रह भोलको नासोको विमोचन, आठ गजलकारहरूको संयुक्त गजल संग्रह समुद्र पारीका कलमहरू, पहिलो नेपाली भाषी भुटानी गजलकार याम थुलुङको गीती एल्बम आज र गजल संग्रह गजल यम र युवा गीतकार राकेश काफ्लेको गीती एल्बम तुलसी मञ्जरी भाग 2 को लोकार्पण विशेष सामग्री लिएर उपस्थित भइसकेको छु। आउनुहोस् दर्शकवृन्दहरू, अब लागेको कार्यक्रम आजभोलितर्फ। भकुन्डो खेल सम्पन्न। हरेक वर्षको अस्ट्रेलियाको विभिन्न राज्यमा आयोजना हुँदै आइरहेको राज्य स्तरीय Australian Bhutanese Interstate Soccer Championship यस वर्ष भुटनिस एसोसिएसन इन अल्बरीको आयोजनामा गत मिति 9 जुलाईबाट सुरु भई 11 जुलाईका दिन भव्यताका साथ सम्पन्न भएको छ। स्पोर्ट इन माइन्ड भन्ने मुख्य थिमका साथ Fourth Australian Bhutanese Interstate Soccer Championship Albury Woolloongabba 2015 नाम दिएर सुचारू गरिएको यस मैत्रीपूर्ण खेलमा अस्ट्रेलियाको विभिन्न पाँच राज्यहरू ताजमानिया, भिक्टोरिया, साउथ अस्ट्रेलिया, क्विन्सल्यान्ड र न्यू साउथ वेल्समा बसोबास गर्ने अस्ट्रेलियन भुटनिसको तर्फबाट 12 पुरुष टिम र चार महिला टिम गरी जम्मा 16 टिमले सहभागी जनाएको आयोजकहरूले जानकारी दिनुभएको छ। विगत 2012बाट ब्रिस्बेनमा रहनुहुने जागरुक भुटानी समुदायबाट सुरु गरिएको यस खेल एडिलेड हुँदै पोहोर साल सिडनीमा सम्पन्न भएको थियो। भुटनिस एसोसिएसन इन अल्बरीले यस वर्षदेखि लागू हुने गरी पहिलो पटक भुटानी महिलाहरूको प्रतियोगितात्मक खेल आयोजना गरिएको उक्त मैत्रीपूर्ण खेल एकदमै सभ्य र भव्य रूपमा सम्पन्न भएको आयोजक पक्षको दाबी। अस्ट्रेलियन नेसनल एन्थम गाए लगत्तै अल्बरी सिटी मेयर केभिन मार्कबाट लात्ते भकुन्डो प्रहार गरी उद्घाटन गरिएको उक्त खेलको पहिलो दिनको खेल एलेङ्डर पार्क इस्ट अल्बरीमा सम्पन्न भएको थियो। यसै गरी दोस्रो खेलको हुल्डुङ्गा मेयर रोडने योगम्यानको प्रमुख आतिथ्यमा विलो पार्क हुल्डुङ्गामा र तेस्रो तथा फाइनल खेल अस्ट्रेलिया सेनेटरको प्रमुख आतिथ्यमा जेल्बर्ट पार्क ल्यामिन्टनमा शान्तपूर्वक सुसम्पन्न भएको थियो। यस 3 दिवसीय मैत्रीपूर्ण खेलमा पुरुषतर्फ केन्स भुटनिस फुटबल क्लबले एडिलेड ड्रागन रेडलाई 2का विरुद्ध 1 गोलले पराजित गरेको थियो भने महिलातर्फ ड्रुक स्पोर्टिङ क्लब हबर्टले एडिलेड ड्रागनलाई पछाडि पार्दै जित आफ्नो पोल्टामा पारेको थियो। यसै गरी एडिलेड ड्रागन ब्लूले तेस्रो स्थान हासिल गर्न सफल भएको थियो। यसै गरी पुरुषतर्फ Best Sportsmanship Award Vikas Thapar, best goalkeeper Bhagat Khaderia, best defender Ranga Neupane, best midfielder Purna Magar, गोल्डन बुट एवार्ड दिवस भण्डारी र प्लेयर्स अफ the tournament दिवस भण्डारी भएका थिए। त्यसै गरेर महिलातर्फ Best Sportsmanship Award Albury Three Stars, Bhutanese Association of Albury, Best Goalkeeper Award Ranjana Dhungel, Best Defender Award Chandra Majhi, Best Midfielder Asha Bhujel, Golden Boot Award Aarti Bista र players of the tournament Bipana Thapa भएका थिए। विभिन्न निकायबाट यस खेललाई सहयोग गर्नुहुने सम्पूर्ण खेलप्रेमी मातापिता, दाजुभाइ, दिदीबहिनी र बुद्धिजीवी वर्गमा आभार व्यक्त गर्न चाहन्छौँ। विशेष गरी घाँस र बाँस उपलब्ध गराइदिनुहुने अब्री हुल्डुङ्गावासी भुटानी समुदायलाई धन्यवाद। साथै यस खेललाई सम्पन्न गर्न अहोरात्र खट्नुहुने हाम्रा समस्त भोलिन्टियर वर्गमा धेरै आभारी छौँ र हृदयबाट धन्यवाद दिन चाहन्छौँ। विभिन्न राज्यका भुटानी सङ्गठन र आफ्नो सङ्गठन साथै क्लबलाई सहभागी गराउनुहुने सम्पूर्ण टिम म्यानेजर र सम्बन्धित टिमका खेलाडीहरूप्रति पनि धन्यवाद दिन चाहन्छु। तपाईहरूले देखाउनु भएको सहयोग र अनुशासनले हामीलाई साँच्चै नै उत्साहित बनाएको छ। खेल आयोजक समितिले आफ्नो खुसी व्यक्त गर्दै एकमुष्ट धन्यवाद ज्ञापन गरेको छ। यसै खेलको अवसर पारेर विभिन्न सकर क्लिनिक, मनोरञ्जनात्मक कार्यक्रमहरू, म्यासेज थेरापी, नृत्य साथै अर्गनाइजर टिम र टिमका म्यानेजर बीच एक्जिबिसन म्याच पनि आयोजना गरिएको थियो। यस खेलको समापन साथै सम्पूर्ण खेलाडीहरू र अन्य अतिथिवर्ग साथै प्रायोजक र सहभागीहरूलाई धन्यवाद आयोजना गरिएको कल्चरल डिनर नाइटमा बोल्दै भुटनिस एसोसिएसनका वर्तमान अध्यक्ष तेजु चौहानले सम्पूर्णलाई धन्यवाद दिँदै भन्नुभयो, यो राजधानी सहरभन्दा बाहिर पहिलोपल्ट खेलाइएको भकुन्डो खेल हो। यस खेललाई सफलताका साथ सम्पन्न गर्न आफ्नो तर्फबाट भरपुर सहयोग गर्नुहुने स्थानीय निकाय र हाम्रो यस इभेन्टका सम्पूर्ण प्रायोजकहरू लगायत अन्य सहयोगीलाई सहयोग हातप्रति धन्यवाद दिन चाहन्छौँ। उहाँले आफ्ना कुरा थप्दै भन्नुभयो, हाम्रा एक्जिक्युटिभ बोर्डका मेम्बर साथीहरूले अथक परिश्रम र मेहनत बिना यो इभेन्ट सम्पन्न थिएन। त्यसैले सम्पूर्ण एक्जिक्युटिभ मेम्बरलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद दिने क्रममा उहाँले भन्नुभयो,
We feel incredibly lucky to host all of you here in this city of Albury Wodonga. Sometimes, because we are in the region, sometimes people don't.
त्यसै गरी आफ्नो मन्तव्य राख्दै प्रमुख अतिथि अस्ट्रेलियन सेनेटले अस्ट्रेलियामा भुटानीहरूको ठुलो समुदाय छ र आप्रवासीहरूले यस देशमा नयाँ संस्कार र संस्कृति भित्राउन ठुलो योगदान पुर्याएको छ।
And Townsville, right down to Hobart and Launceston in Tasmania. I know that there's a very strong Bhutanese community in my own hometown of Adelaide, and a special shout out for those of you who are from South Australia. I think, like many refugees, many people who migrate from their home countries, you have a strong desire as a community to make the most of your opportunities. I see that many of your young people have worked very hard to do well at school, to make the most of the opportunities that you've got. It's a very impressive record I've been learning over this week, over the last few days. I'm very conscious of the fact that apart from the first Australians, the Aboriginal and Torres Strait Islander people, every one of us in Australia has made a journey to come and live in this wonderful country.
आगामी वर्षको खेल बीके ब्याट बीसीटीएनको आयोजनामा ताजमानियाको लन्सटनमा गरिने निष्कर्षका साथ Fourth Australian Bhutanese Interstate Soccer Championship Albury Wooldoonga 2050को समापन भएको थियो। कार्यक्रम साझा आवाजलाई यो समाचार उपलब्ध गराइदिनु हुने उक्त खेल आयोजकका इभेन्ट कोअर्डिनेटर दुर्गा रिमालप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। गत जुलाई 12 आइतबारका दिन युएसएको कोलम्बो ओहायो राज्यमा कोलम्बो साहित्यिक तथा सांस्कृतिक मञ्चको आयोजनामा भानु जयन्तीको अवसर पारेर 8 भुटानी गजलकार पूर्ण नर्जाली जलन, हिमशिखर, माया भट्टराई, देवसेन भट्टराई, नारद आचार्य सुदामा, बैरागी माइलो, नेत्र आचार्य बसन्त दिक्तेली, धर्मेन्द्र तिमसिना क्षितिजको संयुक्त ऐतिहासिक गजल सङ्ग्रह समुद्र पालीका कलमहरू साथै भुटानी पहिला गजलकार याम थुलुङका दुईवटा कृति गजल याम गजल सङ्ग्रह र आज गीती एल्बमको एकैसाथ प्रमुख अतिथि लीला निशा, विशेष अतिथिहरू साहित्यिक परिषद भुटानका अध्यक्ष भक्त घिमिरे, वैदिक सेवा समाजका सदस्यहरू आदिको हातबाट विमोचन गरिएको थियो। कार्यक्रमको सभापतित्व कोलम्बो साहित्यिक तथा सांस्कृतिक मञ्चका अध्यक्ष तथा भुटानी इतिहासकै पहिलो गजल एल्बम भावका गायक अर्जुन रसाइलीले गर्नुभएको थियो। उक्त कार्यक्रममा गजलकार दुर्गा रिमालको गजल सङ्ग्रह भोलको नासोको पनि चर्चा गरिएको थियो।
समाचार उपलब्ध गराइदिनु हुने गजलकार धर्मेन्द्र तिम्सिनाप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। नेपाली भाषी भुटानी युवा गीतकार राकेश काफ्लेको गीती एल्बम तुलसी मञ्जरी भाग 2 को पनि लोवा अमेरिकामा बृहत सांस्कृतिक साँझका बीच लोकार्पण गरिएको छ। भुटनिस कमिटी इन लोवाले आयोजना गरिएको उक्त कार्यक्रममा ख्यातिप्राप्त गायक हेम बरालका साथ एक दर्जनभन्दा बढी नेपाली भाषी भुटानी गायकहरू मनोज ढकाल, कृष्ण ढकाल, डम्बर खापुङ, किरण गजमेर, तुला छेत्री, प्रकाश घिमिरे, प्रकाश राई, डिबी तामाङ, इन्द्र गुरुङ, तारा छेत्री, गोविन्द फुयाल, किशोर शिवाकोटी आदिले आफ्नो प्रस्तुति दिएका थिए। यसरी भुटानी नेपाली सांस्कृतिक जगतमा आफूले सानो योगदान दिन सकेकोमा आफू धेरै हर्षित रहेको गीतकार काफ्लेले हामीलाई बताउनुभयो। साझा आवाज परिवार गीती एल्बम तुलसी मञ्जरी भाग 2 को सफलताको कामना व्यक्त गर्न चाहन्छ। रिमालको भूगोलको नासो विमोचन। विगत 5 वर्ष यता अस्ट्रेलियामा रहँदै आउनुभएका नेपाली भाषी भुटानी युवा गजलकार दुर्गा रिमालको गजल सङ्ग्रह भूगोलको नासोको विमोचन यही जुलाई 11 तारिक शनिबारका दिन एक सांस्कृतिक कार्यक्रमका साथ सम्पन्न भएको छ। अब्री न्यू साउथ वेल्स स्थित मिराबिना हल लेमिङटनमा आयोजना गरिएको उक्त पुस्तक लोकार्पण कार्यक्रममा प्रमुख अतिथि सेनेटर पेनी राइट, साहित्य परिषद भुटानका वर्तमान सल्लाहकार हरि सापकोटा, भुटनिस एसोसिएसन इन अब्रीका अध्यक्ष तेजु चुहान, काउन्सिलर एलिस, मुरे हाई स्कुलका प्रिन्सिपल रिचार्ड सेल र उहाँको जीवनसङ्गिनी साथै जिल वकेनको हातबाट भएको थियो। यस गजल सङ्ग्रह भूगोलको नासोको विमोचन कार्यक्रमको आयोजना 4th Australian Bhutanese Interstate Championship Albury Huldunga 2015 को अवसर पारेर भुटनिस एसोसिएसन इन अब्रीले गरेको थियो। सङ्ग्रहको बजार व्यवस्थापन भने साहित्य परिषद भुटानले गरेको छ। यो सङ्ग्रह रोबी फाउन्डेसन अस्ट्रेलियाको ब्यानरमा प्रकाशन भएको हो। यस सङ्ग्रहको चर्चा परिचर्चा गर्दै सापकोटाले भन्नुभयो, आमा बाला देउता तुल्य ठान्ने युवा गजलकार रिमालको यो सङ्ग्रह यसरी प्रवासमा आएर प्रकाशन हुनुमा साहित्य परिषद भुटान नओइलाउँदै एउटा सानो पिरपिरो पलाएको छ। यो पाउलिन थालेको छ। यो मुनालाई मलजल गर्नु र यसलाई संरक्षण गर्नु, बढाउनु, हुर्काउनु हामी सबैको कर्तव्य हुनेछ।
भाषा साहित्य परिषद अर्थात् भाषा परिषद भुटान जुन पुरानो नाम थियो र यो नओइलाइकन नमरिकन आज यस्ता ठाउँमा आएर पनि एउटा सानो पिपिरो पलाएको छ, यो पाउलिन थालेको छ र यो पिपिरालाई, यो पाउलालाई, यो मुनालाई, यो टुसालाई मलजल गर्नु र यसलाई संरक्षण सम्वर्धन गर्नु, यसलाई बढाउनु, हुर्काउनु यो हाम्रो कर्तव्य हुनेछ। र आज हाम्रा सर्जक, हाम्रो भाषा साहित्यका सर्जक दुर्गा भाइ, दुर्गा रिमाल एउटा रिमाल वंशमा उत्पन्न भएर उहाँले आफ्नो भाषा साहित्यलाई मलजल गरिकन आफ्नो अमूल्य समय खर्चिकन आज एउटा सानो पुस्तकको रूपमा हाम्रो अगाडि प्रस्तुत गर्नुभएको छ।
समारोहमा आफ्नो विचारका साथ केही गजलहरू प्रस्तुत गर्ने क्रममा बोल्दै गजलकार रिमालले यो विदेशी भूमिमा पनि हाम्रो भाषा साहित्यको संरक्षण गर्नुपर्छ भन्ने सन्देश लिन नै यो सङ्ग्रह प्रकाशन गरेको प्रष्ट पार्नुभयो। आफ्ना कुरा राख्दै गजलकार रिमालले भन्नुभयो,
यो भूगोलको नासो गजल सङ्ग्रह हामीले भाषा साहित्यलाई यो विदेशी ठाउँमा पनि संरक्षण गर्नुपर्छ भन्ने सन्देशले यो कोरेको हो। लगभग मैले 12-15 वर्षदेखि यो लेखिरहेको छु र विशेष धन्यवाद मेरी जीवन सङ्गिनी राधिका आचार्य, जसले मलाई मेरो 28औँ बर्थडेमा उनले उपहार स्वरूप यो पुस्तक प्रकाशन गरेको थिइन् र यसलाई रोबी फाउन्डेसन, जो मैले मेरा छोरीहरूको नाममा खुलाएको छु, रोबी फाउन्डेसन, उनीहरूकै प्रायोजनमा यसलाई प्रकाशन गरेको छ। यसै गरी भाषा परिषद भुटानले बजार व्यवस्थापन गरिदिएको छ भने आज आएर भुटनिस एसोसिएसन इन ओब्रीले यो विमोचन कार्यक्रमलाई यहाँ आयोजना गरेको हुँदा म उहाँहरू सम्पूर्ण टिमलाई धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद आदरणीय साहित्यकार प्रकाश आङदेम्बे, जसले यो किताबलाई यहाँसम्म ल्याउन सहयोग गरिदिनु भयो। र मैले भन्नु अरू केही छैन, तपाईँहरू सम्पूर्ण यहाँ आइदिनु भएको छ, तपाईँहरू सम्पूर्णलाई धन्यवाद र यो पुस्तकलाई पढिदिनु होला, अवलोकन गरिदिनु होला र तपाईँहरूले जे जस्तो देख्नुहुन्छ प्रतिक्रिया दिनुहोला र विशेष भाषा साहित्यको संरक्षण गरिदिनु होला।
गजलकारका अनुसार यो गजल सङ्ग्रहलाई यहाँसम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण भूमिका साहित्यकार प्रकाश आङदेम्बेले गर्नुभएको थियो। अमेरिकाको लागि भने यो गजल सङ्ग्रहको व्यवस्थापन गजलकार धर्मेन्द्र तिम्सिना क्षितिजले गर्नुभएको छ। कार्यक्रम लगत्तै आफ्नो विचार राख्नुहुँदै भुटनिस एसोसिएसन इन अब्रीका अध्यक्ष तेजु चुहानले भन्नुभयो, भाषा, साहित्य र संस्कृति समाजको दर्पण मानिन्छ र स्रष्टा दुर्गा रिमाल यसको उपज पाए। समाजमा घट्ने समसामयिक वस्तुस्थितिलाई गजलको माध्यमबाट छर्लङ्ग पारेका छन् सर्जक रिमालले। यी उदाउँदा तारा प्रवासी भुटानी नेपाली साहित्य जगतमा भविष्यका आशाका किरणको रूपमा लिएको छु। उनी एउटा प्रतिभाशाली सर्जक मात्र होइनन्, एक समाजसेवक र भुटनिस एसोसिएसन इन अल्बरीका गर्व गर्न लायक कार्यकारी सदस्य पनि हुन्। यस कृतिको विमोचन अल्बरीमा गर्न पाउँदा हामी सबै हर्षित छौँ र उहाँको साहित्यिक यात्राको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। यस सङ्ग्रहलाई bhutaniseliteracy.com तथा sajhaawaz.com अनलाइन मार्फत पनि लिन सक्नुहुनेछ। हामी सम्पूर्ण यो कृति सफलताको कामना गर्न चाहन्छौँ।
साझा आवाज, साझा आवाज, साझा आवाज, साझा आवाज।
हाम्रो भुटानी नेपाली साहित्यमा पुनः अर्को कृति थपिँदैछ। थोरै तर मिठा गजलहरू लेख्न रुचाउने नेपाली भाषी भुटानी युवा गजलकार रिमेन आलोकको गजल सङ्ग्रह देश हराएको रात अब चाँडै नै बजारमा आउँदैछ। पढ्न नभुल्नुहोला। क्रिएटिभ सर्कल अस्ट्रेलियाको ब्यानर र बजार व्यवस्थापनमा यो सङ्ग्रह प्रकाशन हुँदैछ। क्रिएटिभ सर्कल अस्ट्रेलियाको संस्थापक तथा कार्यक्रम साझा आवाजको सञ्चालक समेत रहेका गजलकार आलोकको यो गजल सङ्ग्रह देश हराएको रातको सफलताको अग्रिम शुभकामना। साझा आवाज परिवार।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम साझा आवाज अन्तर्गत जीवन भोगाईमा आज हाम्रो जीवन भोगाईमा हुनुहुन्छ श्री कर्ण भट्टराईज्यू या भट्टराई बा भनेर पनि उहाँलाई चिन्ने गरिएको छ। आउनुहोस् अब लागौँ जीवन भोगाईमा। नमस्कार बा।
नमस्कार,
कार्यक्रम साझा आवाज अन्तर्गत कार्यक्रम जीवन भोगाईमा हजुरलाई स्वागत छ।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि भन्नुपर्दाखेरि अब बुढेसकालको समय आयो।
हजुर।
त्यस्तै अब सरकारले पनि अब यसो भत्ता दिएर बसी खाँदै यसो यताउति घुमो, कीर्तन भजनमा, धर्म कार्यक्रममा, धार्मिक कार्यक्रममा गयो।
हजुर हजुर। अनि हजुर भुटानमा जन्मिनु भयो होइन?
म भुटानमा जन्म चाहिँ मेरो नेपालै हो।
ए, नेपालमा जन्मिनु भयो।
हजुर।
कति सालमा जन्मिनु भयो?
म 1938 जनवरी फर्स्टमा जन्मेको हो।
अनि नेपालमा जन्मेर कसरी भुटान चाहिँ कसरी जानुभयो त?
अब त्यो चाहिँ मलाई त्यति थाहा भएन। म 3 वर्षको हुँदा भुटानमा बाबाआमाले लगेका रहेछन्
हजुर हजुर।
र त्यस्तै भएर भुटानमै हुर्किनु बढिनु रस बस चाहिँ भुटानमै भयो मेरो।
नेपालमा जन्मिनु भयो अनि नेपालमै शरणार्थी भएर आउनुभयो।
त्यही भयो। भुटान नेपालमा जन्मेर 3 वर्षको गएँ, 70 वर्षको हुँदा फेरि फर्केर नेपालै आइपुगेँ, शरणार्थी भएर
हजुर। शरणार्थी भएर नेपालको नागरिक फेरि नेपालमा चाहिँ शरणार्थी भएर आइपुग्नु भयो।
आइपुगेँ।
भुटान चाहिँ 3 वर्षको हुँदा जानुभयो, त्यहाँदेखि त्यहीँ हुर्किनु भयो, त्यहीँ बढ्नुभयो होइन?
हजुर हजुर।
के कतिसम्म पढ्नुभयो भुटानमा?
भुटानमा मैले पढेको थिएन। अब मेरा पालामा चाहिँ भुटानमा स्कुलहरू थिएन।
हजुर
बल्ल तल्ल म 8-9 वर्षको हुँदाखेरि डम्फू भन्ने, चिराङ डम्फू भन्ने ठाउँमा चाहिँ सानो एउटा स्कुल खोलियो।
हजुर
त्यहाँ एउटा लिङ्देन सर भन्ने लाप्चे कालेबुङबाट आएर पढाउँथ्यो मैले जान्दा।
हजुर।
त्यो स्कुलमा जानको लागि हामीलाई 3 घन्टा 4 घन्टा टाइम लाग्थ्यो। आमाबाबुले पनि खेतीपातीको व्यवस्थामा, गाईबस्तुको व्यवस्थामा हामीलाई स्कुल पठाउने कोसिस भएन। पश्चात मेरो चाहिँ अब भाग्यवश दुःख, पिताजी चाहिँ म 3 वर्ष 3.5 वर्ष हुँदा बित्नु भएछ। आमाले त्यो सोचै गर्न सक्नु भएन।
ए भुटानमा के जागिर गर्नुभयो? के जागिर गर्नुभयो कि खेतीपाती नै चलाउनु भयो कि के गर्नुभयो?
15-16 वर्षको समयसम्म आमा बाबु, आमासँग भनौँ न, आमा दाजुहरूसँग बसेर हुर्किएँ। 15 वर्ष पुगेपछि एउटा भुटानमा लहर आयो, नेपालीहरू धेरै छन् भुटानमा र अब यो दक्षिण भुटान त्यति बेला नाम थिएन, अब यो बोर्डर साइड भन्थ्यो।
हजुर
त्यो बोर्डर साइडमा अब नेपाली कुरा डुक्पाहरू माथिबाट आउँदाखेरि पुलिस भएर आउँदाखेरि कुरा बुझ्न चाहिँ गाह्रो परेको हुँदाखेरि नेपाली नै पुलिसहरू बनाउनु पर्छ भन्ने एउटा सरकारले नीति ल्यायो।
हजुर
त्यति बेला चाहिँ अनि म कति वर्षको थिएँ भने 15 पुगेर 16 लागेको थिएँ।
हजुर
1956 सालको कुरो हो यो।
हजुर
त्यति बेला चाहिँ लु नि त अब ब्लकबाट एकजना दुईजना मान्छेहरू पुलिसमा दिनुपर्छ भनेर त्यस्तो ब्लकमा फर्माना भएछ। सबै डराए। अनि मैले चाहिँ नाम लेखाएँ, जान्छु भनेर हात उठाएँ।
हजुर
अनि गएर 1-6 महिना जति ट्रेनिङ गरियो।
हजुर
त्यति बेला भुटानमा राइफल भन्ने यो 303 राइफल रहेछ।
हजुर।
त्यो पनि सर्बाङमा ट्रेनिङ गर्न परियो, सर्बाङ भन्ने ठाउँमा। त्यहाँ ट्रेनिङ गर्दाखेरि जम्मा 12वटा मात्रै राइफल रहेछन्, मान्छे चाहिँ 80जना भयो।
ए हजुर
अनि 80जना हुँदाखेरि पालै पाली खोल्न जोड्न सिक्यौँहरू। त्यसै गरेर अनि 1-6 महिना ट्रेनिङ गरेपछि हामीलाई पोस्टिङ भयो। मेरो चाहिँ पोस्टिङ च्याङबारी भन्ने ठाउँमा भएको थियो।
हजुर।
पछि चाहिँ अनि के भयो भने अब तामाङको एउटा बमजिल्ला साइडमा एउटा ठुलो इन्डियामा र भुटानको पल्लो छेउमा चाहिँ ठुलो एउटा चाइनासँग भारतको युद्ध भयो।
हजुर।
अनि त्यो भएपछि चाहिँ अब भुटानमा पनि आर्मीहरू चाहिँ स्थापना गर्नुपर्ने छ भनेर 1960मा छलफल भएछ।
हजुर।
अनि 61 सालमा चाहिँ म माथि गएर ट्रेनिङ गरेँ, आर्मीपट्टिको ट्रेनिङ गरेँ। अनि फेरि त्यति ट्रेनिङ गरेर फेरि तलै झारेँ मलाई। तल झारेर फेरि 61 सालमा मान्छे सबै जवान केटाहरू सबै भर्ना आर्मीमा भर्ना गरे।
हजुर। हजुर।
गरेपछि त्यहाँ अब त्यो आर्मी सिकाउन फेरि सर्बाङमै गएर 6 महिना आर्मी सिकाएँ। त्यहाँदेखि फेरि अब त्यो आर्मीहरू नयाँ आर्मीहरू लिएर थिम्पू गएँ। थिम्पूमा हेडक्वार्टर खुल्यो। अनि राजा पनि थिम्पूमै सेट भएको थियो बमटाङबाट। अनि हो त्यसो हुँदाखेरि त्यहाँ थिम्पूमा गएर अनि ददीमाखा भन्ने ठाउँमा आर्मीको सेन्टरबाट त्यहाँ ट्रेनिङ सेनिङ गरिएर ऱ्याङ्क पाइयो। एउटा लेफ्ट नाइटको ऱ्याङ्क पाएँ त्यहाँ। त्यति गरेर त्यहाँ केटाहरू सिकाउँदै गएँ। अनि 2-3 वर्ष सिकाएपछि अनि हाम्रो फेरि त्यहाँबाट चाइनाको बोर्डरतिर, टिबेटको र चाइनाको बोर्डरतिर हामीहरूलाई पोस्टिङ भयो। 77 सालसम्म त्यहाँको डिन्छाप डिम्पेन भनौँ न, डिम्पेन काम गरेर बसेँ।
हजुर।
ऱ्याङ्क पनि बढ्यो। अनि आउने बेलामा डिम्पेनको ऱ्याङ्क पनि पाएँ। अनि सरकारले मलाई सोध्यो, तैँले चाहिँ नोकरी गरेको 21 वर्ष पुगेर 22 वर्ष लागेछ, अब के गर्छस् त, नोकरी गरेर बस्छस् कि पेन्सिल जान्छस् भनेर सोध्यो।
हजुर।
अनि त्यति बेला चाहिँ मैले यसो सोचेँ, मेरो नानीहरू दुईवटा मात्रै थिए, घर जग्गा जमिन थियो, अनि म पेन्सिलै जान्छु भनेर अनि पेन्सिल आएर घरमा बसेर अनि त्यतिकै अब घरमा आएपछि खेतीपाती गरियो, बिजनेसहरू गरियो, एक दुई पैसा जम्मा गरियो होइन। त्यस्तै
भनेपछि 22 वर्षसम्म आर्मीको जागिर खानुभयो।
जागिर खाएको।
जब नेपाल आउनुभयो होइन, कतिमा आउनुभयो?
हजुर।
1990 कि 92तिर आउनुभयो?
91को जनवरीमा म जेलमा परेँ। पक्रियो सरकारले मलाई, जेलमा परेँ।
ए, जेलमा पनि पर्नुभयो। किन पर्नुभयो, के कारणले हो?
यो अब जेलमा पर्नुको कारण चाहिँ अब हाम्रो भुटानमा अब अलिक कानुनहरू अलिकति मन पर्दा भएनन्, पढा लेखेका भाइहरू भए होइन, तिनीहरूलाई मन नपर्दाखेरि हामीहरूले सही रूपको कानुन चाहिँ भुटानमा स्थापित होस् भनेर माग गरेको थियो। एउटा माग
नेपाली पुस्तकहरू जलाइए होइन, नेपाली पढ्न दिएन, नेपाली पोसाकहरू लाउन दिएन, त्यसका खातिर हामीलाई दिनुपर्छ भनेर चाहिँ विद्यार्थीहरूले आन्दोलन गरे।
दिएन। दिएन। आन्दोलन गरे।
त्यस क्रममा चाहिँ तपाईँलाई पक्रायो।
त्यस कारणमा चाहिँ अब सरकारमा घर बसी बसी त सरकारले तलब दिएको थियो, त त्यसमा लागेर चाहिँ सरकारको चाहिँ द्रोही भइस्, देशद्रोही भइस् भनेर पक्रियो।
ए, कति महिना बस्नुभयो जेलमा?
जम्मा जेलमा 18 महिना बसेँ र अनि छुटकारा पाइयो।
त्यसदेखि लगतै यता नेपाल आउनुभयो।
घरमा आएको मार्च 30 तारिक छोडेको, मार्च अप्रेल 5 तारिक त हामी भुटान छोडिहाल्यौँ, मैले भुटान छोडिहालेँ।
हजुर। भुटानबाट केमा आउनुभयो नेपाल आउँदाखेरि? मान्छेलाई चाहिँ भेडा बाख्रा जस्तो ट्रकमा ल्यायो भन्ने कुराहरू पनि सुनिन्थ्यो।
हो, सही कुरा हो। हामीहरूलाई अब आफूले पनि आफूसँग पैसा छ भने आउन पाइयो, छैन भने आउन पाइएन।
नेपाल आएर माई बस्नुभयो कि डाइरेक्टै क्याम्पमा आएर बस्नुभयो?
नेपाल आउँदाखेरि म आउँदाखेरि धेरै मान्छेहरू आइसकेका थिए, धेरै मान्छेहरू आइसकेका थिए।
ए हजुर।
तर के अरे टिमाई क्याम्प पनि भइसकेको थियो र बेलडाङ्गी 1, 2 पनि भइसकेको थियो होइन।
1992तिर आउनुभएछ।
92मा आएको भनौँ न, 92को मार्च अप्रेलमा आएको म। अनि हामीहरू चाहिँ कहाँ जानुपर्ने त भनेर हामीहरूले सर्बाङदेखि मुनतिर एउटा मुडे भन्ने ठाउँ छ, त्यहाँ आएपछि सरलपाडा पनि भन्थे, त्यहाँ आएपछि कहाँ चाहिँ लाँदैछ त मान्छे भन्दा पथरी भन्ने ठाउँमा लाँदैछ भनेर हामी वहाँबाट गाडी रिजर्भ पथरीको गरेर आयौँ।
पत्रीको। ए, क्याम्पमा 1992मा आउनुभयो होइन, कति वर्ष क्याम्पमा बस्नुभयो?
क्याम्पमा 16 वर्ष बसेँ म।
ए हो, त्यहाँदेखि विदेश अस्ट्रेलिया आउनुभयो।
अस्ट्रेलिया आएँ।
क्याम्पमा भुटानबाट क्याम्पमा आउनुभयो, क्याम्पमा आएर के गर्नुभयो?
क्याम्प स्याम्प हालेर आफै हालेर तिरपल हालेर बस्यौँ। सरकारले पनि के के तिरपल दियो, संस्थाले पनि, र बस्दै थियौँ। बसेर 4-5 दिन भएपछि हाम्रा क्याम्प सेक्रेटरी प्रताप सुब्बा भन्ने छन्, उहाँले मलाई चिठी लेख्नु भएछ।
हजुर हजुर। हजुर।
अब कसले सुनायो के गर्यो थाहा भएन, न उनले चिन्न त चिनेको मलाई, आर्मीको मान्छे फलानु मान्छे आइपुग्यो भनेपछि 4-5 दिन पछाडि मलाई चिठी आयो, त यहाँ अफिसमा आइज भनेर चिठी आएर गएँ।
हजुर। हजुर।
गएपछि अब त्यहाँ शिविरमा अब चारपट्टिका मान्छे भेला भएका थिए, अब साना ठुला खुला रूपमा हिँड्न पाउने, झै झगडा अनि खन्ना कुट्टामार थियो।
हजुर।
अनि त्यति बेला उनले के भन्यो मलाई भने, अब हामी सबै भएर हाम्रो मान्छेहरू सुरक्षा गरेर राख्नुपर्छ, तिमी आरसिसीको कमान्डर गर्न आऊ भोलिदेखि भन्यो।
आरसिसीको कमान्डर भनेपछि हाम्रो क्याम्पका सुरक्षाकर्मी।
सुरक्षाकर्मीको कमान्डर। त्यति बेला 12-13 जना मान्छे रहेछन् त्यहाँ सुरक्षाकर्मी बनाएका।
कति वर्ष गर्नुभयो?
त्यहाँ 3 वर्ष गरेँ।
त्यसदेखि पछाडि
त्यहाँदेखि पछाडि 3 वर्ष गरेपछि अनि सेक्टरबाट मलाई अब यो मान्छे चाहिँ हामीलाई चाहिन्छ, अर्को मान्छे त्यहाँ राखेर हामीलाई चाहियो, हाम्रामा चाहिँ साह्रै कमजोरी मान्छे भयो भनेर सेक्टरका मान्छेहरूले बिन्ती गर्दाखेरि रिपोर्ट चढाउँदाखेरि मलाई फेरि सेक्टरमा सेक्टर हेड बनाए।
सेक्रेटरी हुनुभयो।
सेक्टर हेड सेक्टर हेड 2 वर्ष गरेँ।
कति वर्ष गर्नुभयो? ए हो। कतिको आफ्नो धर्म कर्म कतिको मान्न पाउनु भयो त, कतिको मान्नुभयो त क्याम्पमा आएर?
नेपालमा आएपछि धेरै राम्रो भयो, किनभने श्री सम्पत्ति जग्गा जमिन सबै छोडेर आए तापनि आफ्नो धर्म कर्म सही रूपमा मान्न पाइयो। त्यहाँ हिन्दू धर्मको केही पनि के अरे हस्तक्षेप भएन।
भएन।
हामीहरूले पुराण गायौँ, कीर्तन भजन गऱ्यौँ, जे जे गऱ्यौँ हामीले त्यहाँ सही रूपमा गऱ्यौँ। उहाँ चाहिँ भुटानमा चाहिँ के थियो भने बिहे गर्दाखेरि पनि बक्खु लाएर बेहुलो भएर जानुपर्ने थियो र त्यही साह्रो चित्त दुखेको थियो।
ए हजुरलाई सिलकहरू पनि आउँछ नि त?
अलिअलि आउँछ, तर त्यो श्लोक भन्नुभन्दा पहिले मलाई मेरा प्रेमी साथीहरू जेलमा बसेका मान्छे, धेरै ठुल्ठुला मान्छेहरूले मलाई कसरी चिन्छन् भने जेलमा बस्दाखेरि म 365 जनाको जर्नल क्याप्टेनको काम गरेको जेलमा पनि मैले त्यति बेला मैले एउटा भुटानी भाषाको गीत गाएको, त्यो गीतले चाहिँ उनीहरू मलाई छर्लङ्ग चिन्न सक्छन्।
हजुर। ए आउँछ अहिले?
आउँछ।
लु भनिदिनुहोस् न त एउटा।
लाई मोला पेरे लाई म सेनाया डोयाला बोमुला चिकिगेसो, सेनाया डोयाला बोमुला चिकिगेसो, लाई मोला पेरे लाई म सेनाया डोयाला बोमुला चिकिगेसो।
Thank you, धन्यवाद। एउटा सिलक पनि भनिदिनुहोस् न त।
एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिएँ, मेरा काखमा सुतेर रघुनाथको तकिया दिए।
धन्यवाद। क्याम्प सेक्रेटरी गर्नुभयो 2 वर्ष होइन?
हजुर।
त्यसदेखि पछाडि के गर्नुभयो त?
त्यसदेखि पछाडि 2 वर्ष जति म त्यसै बसेँ, मेरो आफ्नै धुन अब यताउति केटाकेटी पढाउने, त्यसमा 2 वर्ष पछाडि फेरि मलाई काउन्सिलर बोर्डको चिफ बनाए होइन।
कति वर्ष गर्नुभयो?
त्यहाँ चाहिँ 4 वर्ष गरेँ। त्यसदेखि पछाडि चाहिँ अनि यो तेस्रो मुलुकको प्रोसेस आयो, मैले त्यो राजीनामा गरेँ। गर्दा पनि मैले पाइनँ। नपाएपछि म आउने बेलासम्म पनि त्यो काउन्सिलर बोर्डको भाइस चिफ गरेर बसिरहेँ। मैले चाहिँ आउने बेलामा पनि मेरो म्याद डिसेम्बरमा पुग्थ्यो, म अगस्तमा यता हिँडेँ।
ए हजुर। कुन सालमा यहाँ आउनुभयो अस्ट्रेलिया?
2008 को 8 तारिक म यहाँ आइपुगेको।
तपाईँ चाहिँ 2008 सालमा 8 महिनाको 8 तारिक यहाँ आउनुभयो भनेपछि अगस्तमा आउनुभयो।
हजुर, अगस्त।
त्यो अहिले यहाँ के गर्दै हुनुहुन्छ?
काउन्सिलर गर्ने एकजना लेडी हुनुहुन्थ्यो, उहाँलाई मैले के भनेँ भने म जेलमा पनि धेरै वर्ष बसेर साह्रो दुःख पाएँ, मेरो जिउले पनि काम गर्न सक्दैन, तर यो देशमा आइयो, यो देशमा आएपछि मैले काम गर्न जान्दछु कि जान्दिनँ, के काम गरेर खानुपर्ने हो, मैले कसरी गर्नुपर्ने हो, यो सबै कुरा मलाई बिस्तारै बताइदिँदै जानुहोस्।
हजुर। सकिने
के गर्नु नौलो देशमा उमेर पनि माथि माथि 70 वर्षको हुँ म भनेर त्यसरी प्रस्ताव राखेँ मैले।
नौलो देशमा के गरेर बाँच्ने भन्ने कुराहरू। हजुर
राख्दाखेरि उहाँले के भन्नुभयो भने तँलाई बाँचुन्जेलसम्म गभर्मेन्टले पैसा दिइरहन्छ, खानु बस्नु एक्सर्साइज गर्नु, अनिखेर तैँले ल्याङ्ग्वेज सिक्नु, स्कुल जानु।
हजुर। भनेपछि स्कुल जानुभयो?
स्कुल गएँ म।
कति पढ्नुभयो?
त्यहाँ खै इङ्ग्लिसहरू अलिअलि पढ्यौँ, पढ्न त 1.5 वर्ष पढेँ मैले, तर अब कता माथि पनि कहिले माथि लान्छन् कहिले जाने भने तल झार्छन्, त्यस्तै अब इङ्ग्लिस जानिँदैन।
ए हो र?
त्यसो हुँदाहुँदै अलिअलि पाकापुक्का बोल्न जानियो, अब घर तेरो कहाँ भन्दा यहाँनिर हो भन्न जानियो, एड्रेस भन्न जानियो, अनिखेर यस्तो उस्तो खानेकुराको अलिअलि अब त्यही हुलोकतिर सपिङ गर्ने कुराहरूमा अलिअलि जानियो।
ए सर, हजुर चाहिँ यहाँ आएर पनि Bhutanese Community of Tasmania North Incorporate BCTN भन्छ, त्यसको पनि प्रेसिडेन्ट गर्नुभयो अरे भन्ने सुने होइन?
गरेँ 2012मा होला हौ, 11 कि 12मा हो। एक साल मैले यहाँ प्रेसिडेन्ट पनि गरेँ, किनभने जहिले पनि मनमा के आउँथ्यो भने अब हामीहरूको अब उहिलेदेखि त्यो मान्छेको सेवा गर्ने बानी भएकोले गर्दा यहाँ पनि केही गर्नुपर्छ, हामीले जान्ने मान्छेले नजान्ने मान्छेले सिक्छन्, हामीले देखाउनुपर्छ, गर्नुपर्छ भनेर एक साल कमिटीमा, हाम्रो भुटानी कम्युनिटीमा म प्रेसिडेन्ट भएँ। र यस्तै गर्दै गर्दै अहिले पनि अब भुटानिस कम्युनिटीको एउटा सदस्यमा रहेको छु। तर म अब उमेर माथि भएकोले गर्दा मेरो कान कमजोरी छ, आँखा कमजोरी छ, झेलमा धेरै साल दुःख पाएकोले शरीरमा पीडा छ। हो, त्यस कारणले अब अलिक पछि पछि हट्न खोजेको।
यहाँ चाहिँ अहिले कस्तो छ तपाईँलाई सुख, कतिको सुख छ भुटानको, नेपालको, यहाँको दाँच्ने हो भने?
अब त्यसका लागि त मैले साँच्चै नै भन्नुपर्दाखेरि भुटानमा एउटा राजा भएको देश हो, जग्गा जमिन धेरै थियो, मेरो गाडी घोडा पनि थियो, धान मेल पनि थियो, खेत पनि ठुल्ठुला थिए, 4-5वटा जमिन थिए होइन।
हजुर।
सुख त्यहाँ पनि सुखै थियो। तर त्यहाँबाट शिविरमा आएपछि धेरै दुःख खपेँ, धेरै दुःख खप्नु पऱ्यो। छोराछोरीलाई भनेको बेला एक बटुको एक गिलास दही खुवाउन सकिनँ, दुध खुवाउन सकिनँ, त्यस्तो बाँच्नु पर्ने पुग्दैन थियो।
हो, अर्काले दिएको भरमा बाँच्नुपर्ने, थोरै दिन थियो, 15 दिन पुग्दैन थियो होइन?
अनि अहिले यहाँ आएपछि के भयो भने यो सपना त भुटानमा पनि हुन सक्दैन कि जस्तो मेरो विचारमा चाहिँ लाग्छ। मेरो घरमा आँगनमा कहिल्यै गाडी पुग्ने थिएन होला, मैले कार गाडी तिनीहरू कहिल्यै कुदाउने थिइनँ होला, भारी बोकेर नुन बोकेर खानु पर्थ्यो।
ए हो।
अब मेरा दैलामा 2-3वटा गाडी छन्, मेरा छोराछोरीका सबैका घर छन् होइन, प्रपर्टी जोड्दैछन्, काम केटाकेटीले पढेको थियो अलिअलि, काम गर्दैछन्, कमाउँदैछन्, सन्तोक छ मलाई।
जेलमा बस्दा कस्ता कस्ता पीडाहरू तपाईँले चाहिँ भोग्नुभयो?
जेलमा त अब त्यो भनेर कहाँ साध्य छ र। अब त्यो भन्नु हो भने त मान्छेले आँखाबाट आँसु पनि चुहाउँछ होला होइन।
हो।
किनभने जेलमा परेर 6 दिन 7 दिनदेखि चाहिँ के भयो त हामीलाई भन्दाखेरि हामीलाई खानापिना दिएन। मलाई चाहिँ 11 दिन नदिएको हो, अरूहरूलाई 6 दिन 7 दिनदेखि दियो।
ए, 11 दिनसम्म खानापिना दिएन,
11 दिनसम्म चाहिँ हामीलाई खाना पनि दिएन, लुगा लाउन पनि दिएन। एउटा पानी दिन्थ्यो, पानी चाहिँ तिर्खा लाग्यो भने दिन्थ्यो।
पानीहरू पनि केही दिएन? हजुर।
अनि एउटा अन्डरपिनसँग लुगा जुत्ता मुत्ता खोलेर अब मङ्सिर पुसको जाडो डम्फुको त्यस्तामा सिमेन्टमा बस्नु परेर ती मेरा खुट्टाहरू यो शरीरहरू सबै हिउँले त्यो सिमेन्टले चुसेछ, अनि धेरै दग्दी भएको छ।
हो।
अब त्यो कुटाइ त के भन्नु र, अब 12 डन्ठा 10 डन्ठा दिनमा खानु पर्थ्यो। तर भगवान्ले कृपा गरेर हात खुट्टा केही अपाङ्ग चाहिँ भएन। कोही कोही मान्छेहरू हात भाँचे, खुट्टा भाँचे, कोही कुट्दा कुट्दै मरे भुटानमा। अब त्यो साँच्चै मैले भन्नुपर्दा दागापेलाका धर्मध्वज भन्ने एउटा गुरुङ थियो, त्यो गुरुङ कुट्दा कुट्दै मरेको।
आर्मीमा जोइन गरेर देशको सेवा गर्नुभयो होइन, देशलाई जोगाउनका लागि आर्मीमा भर्ती हुनुभयो, देशभक्ति थियो तपाईँमा।
हजुर
तर त्यस्तो हुँदा हुँदै पनि पछि गएर चाहिँ त्यही सरकारले, त्यही भुटान सरकारले चाहिँ तपाईँलाई देशद्रोही भनेर जेलमा हालेर अत्याचारहरू गर्यो होइन, तपाईँलाई कस्तो लाग्छ?
हजुर। मलाई यस विषयमा चाहिँ सरकारसँग अलिक दुःख लाग्छ, किनभने त्यत्रो वर्ष नोकरी गरेँ, त्यो दमन गर्ने ती उँधोका मान्छेहरू, राजालाई त के दोष लाउनु होइन, तलका मान्छेले चाहिँ विचार गर्नुपर्ने यो यस्तो मान्छे हो, यसले गर्यो कि गरेन, गल्ती गर्यो कि गरेन, राम्रो छानबिन चाहिँ भुटानमा भएन। जस्तै अब एउटा बौलासँग पऱ्यो भने त्यो बौलाकै दाँजामा गइयो, बदमाससँग परियो भने बौलाकै दाँजामा राखिदियो र त्यसरी कुटे। तर मैले भुटान सरकारमाथि केही अत्याचार गरेको थिएन, किनभने सरकारलाई विरोध पनि गरेको थिएन, काटमार पनि गरेको थिएन, बाटो हिँड्दा हिँड्दै मलाई पक्रेर लग्यो।
हो।
तर अहिले के भन्नु, भुटानदेखि आएर 16-17 वर्ष त्यहाँ बसियो, हामीले नागरिकताहरू नेपालमा आफ्नो देश हो, तर त्यहाँ के हामीहरूले प्रगति गर्न सकेनौँ। तर यो अस्ट्रेलिया आएर 4 वर्ष पछाडि म अस्ट्रेलियाको नागरिकता भइसकेँ।
ए, नागरिक पनि भइसक्नु भयो। भुटानमा नागरिक हुनुहुन्थ्यो तर नागरिक होइन त नेपालको मान्छे भनेर नेपाल खेदायो, नेपालमा चाहिँ त भुटानको मान्छे हो भनेर शरणार्थीको रूपमा हेरो नागरिकता पाइएन, तर अस्ट्रेलिया सरकारले अहिले नागरिकता प्रदान गर्यो।
खेदायो पाइएन। 4 वर्ष पछाडि दियो सरकारले। भनेपछि सरकार धेरै राम्रो छ यो देशको। अब यो अमेरिकन भयो, अस्ट्रेलिया भयो, न्युजिल्यान्डहरू भए त अब लन्डनतिर भयो, युकेतिर भयो, अब नर्वे भयो होइन, यिनीहरू अलिकति सरकारहरू धेरै दुःखदायी मान्छेहरूलाई चाहिँ नजर गर्ने मान्छेहरू रहेछन् यो देशमा।
हस्त बा, व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
म पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सारा मेरा भुटानी दाजुभाइहरूलाई मेरो एकदम धेरै धेरै सम्झना र प्यारका साथसाथ म पनि हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हस् त, नमस्कार।
साझा आवाज, साझा।
हामी सम्पूर्ण भुटानीहरूको कथा व्यथामा आधारित चलचित्र देश खोज्दै जाँदा यही आउँदो 25 अगस्त मङ्गलबार बेलुकी 6 बजे भिलेज सिनेमा हल हबर्ट ताजमानियामा लाग्दैछ। प्रख्यात साहित्यकार प्रकाश आङदेम्बेको निर्देशनमा रहेको उक्त चलचित्र हामी 1,20,000 भन्दा बढी भुटानीहरूको आफ्नै कथा व्यथा हो। बेलामा आफ्नो सिट सुरक्षित गर्नुहोला। टिकटको लागि सम्पर्क इन्द्र खड्का हबर्ट, सम्पर्क नम्बर 0421429060, 0421429060। नवीन गुरुङ लन्सेस्टन, सम्पर्क नम्बर 0411834764, 0411834764। रबिन खड्का हबर्ट, सम्पर्क नम्बर 0402022620, 0402022620। उक्त सोमा मिडिया पार्टनरको रूपमा साझा आवाजले साथ दिनेछ।
नेपालीका उज्जवल तारा धरतीमा आयो भानु, नेपालीका उज्जवल तारा धरतीमा आयो भानु, लोकप्रिय रामायणलाई मिठो स्वरमा गायो भानु, नेपालीका उज्जवल तारा धरतीमा आयो भानु। तिम्रा ती नजरमा ज्ञान सूची उथलपुथल हुँदा, तिम्रा ती नजरमा ज्ञान सूची उथलपुथल हुँदा, पाखण्डीको खण्डन गरी एउटै जुवामा दायो भानु, नेपालीका उज्जवल तारा धरतीमा आयो भानु। विभाजित जन जो थिए अभिव्यक्ति पारी तिमीले, विभाजित जन जो थिए अभिव्यक्त पारी तिमीले, नेपालीका हृदयमा रसिलो उमङ्ग छायो भानु, नेपालीका उज्जवल तारा धरतीमा आयो भानु। अटल सेवा गर्यौ देशको, अटल सेवा गर्यौ देशको, भाषा प्रचार प्रसार गरी निस्वार्थ भाव बोकी दौरा सुरुवाल लायो भानु, नेपालीका उज्जवल तारा धरतीमा आयो भानु। नेपालीको माया गरी काव्यधारा छोडी गयौ, नेपालीको माया गरी काव्यधारा छोडी गयौ, धूप दीप अबिरमाला सधैँभरि पायौ भानु, नेपालीका उज्जवल तारा धरतीमा आयो भानु। आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रम साझा आवाज अन्तर्गत साहित्यिक बसेरा मनदेखि मनसम्मको तेस्रो भाग लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हजुरहरूकै मनदेखि मनसम्मको साथी रिमेन आलोक। भर्खर मैले गजलकार नारायण कोइराला, जो अस्ट्रेलियाको लन्सेस्टन ताजमानियामा बसोबास गर्नुहुन्छ, उहाँको भानु विशेष गजल हजुरहरू समक्ष पस्किसकेको छु। उहाँ धेरै मिठा मिठा गजलहरू लेख्नुहुन्छ र उहाँलाई धन्यवाद दिन चाहन्छु। आजको यस बसाइमा अघिल्लो भागमा चाहिँ एक स्रष्टाको परिचय, साथमा उहाँको प्रकाशित कृति लिएर आएको छु। आज हामीसँग छ कवि लीला निसाको कविता सङ्ग्रह बुढो रुख र साननानीको इन्द्रेणी। नाम र दामभन्दा कामलाई महत्त्व दिने कवि लीला निसाको जन्म भारतको पश्चिम बङ्गाल राज्यको जलपाइगुडी लोक्सान चिया बगानमा 1970मा भएको थियो। पुनर्वासको क्रममा हाल अमेरिका राज्यको सोलन अन्तर्गत ओहायो सहरमा हुनुहुन्छ। कवि लीला निसाले 20औँ वसन्तसम्म भुटानी शरणार्थी शिविर खुजनाबारीमा बिताउनुभयो। भुटानी नेपाली साहित्यलाई निकै माया र सम्मान गर्नुहुने कवयित्री निसाले पहिलो पाइला संयुक्त कविता सङ्ग्रह र बुढो रुख र साननानीको इन्द्रेणी कविता सङ्ग्रह जुन मेरो हातमा छ, निकालिसक्नु भएको छ। यसै सङ्ग्रहबाट तिहार शीर्षकमा रहेको कविता हजुरहरू समक्ष पस्किन चाहन्छु। दाइ फर्किआउँछौ कि भनेर, दाइ फर्किआउँछौ कि भनेर नै यो साल मखमली र सयपत्री फुलको माला उने माइती पुज्ने सङ्कल्प गरे, तर खोइ दाइ फर्किएको। यो साल पनि दैलोको एक कुनामा मखमली सयपत्रीको माला ओइलाएर गयो, आँखा शून्यतामा टोलाएर रह्यो। आलेटारदेखि मेचेटारसम्मको फाट हुँदै चमर्ची खोला, डायना खोलाको दोभानसम्म हावाको वेगसँगै यो मन बग्यो केवल तिम्रो पर्खाइमा। तर अफसोस तिमी आएनौ सुनेथे दाइ। तिमी त प्रवासमा सगरमाथा टेकेर विजयको गीत गाउँदै हाँस्नेहरूसँग लामबद्ध भई आफ्नो जन्मभूमिको निम्ति सङ्घर्ष गर्दैछौ रे। अनि पहाडका कुना कन्दराबाट झरेका झरनासँगै वेगवान बग्ने तमोर र अरुणसँगै चलायमान गति सिक्दै निरन्तर बग्दैछौ रे। त्यहाँ त बुकी पनि रक्तम्य भएर फुल्छ रे, लाली गुराँस त झन् गाढा भएर फुल्छ रे। बुढाबुढी पनि वर्गीय गीत गाउँछन् रे। यो देखेर मकालु र मनास्लु पनि बिहानीको पहिलो किरणसँगै मुस्कुराउँछन् रे। त्यही मुस्कानमा त्यही मुस्कानमा तिमीले आफ्नो माटो सम्झना गरेर धित मरुन्जेल रोयौ रे, अनि एक मुठी माटो उचालेर फर्किने सङ्कल्प गर्यौ रे। यो सुनेर दाइ मेरो छाती कुलागाङ्ग्री र धनसिरी जस्तै अग्लिएको छ। बुढी बाजैमा अगुल्टो ठोस्ने शक्ति सञ्चार भएको छ। बुढाबालाई लेखबेसी गर्ने ऊर्जा थपिएको छ। अचेल त साने काका नि रमाई रमाई तिम्रो आगमनमा गीत गाउँछन्। सुन्तली निनी पनि हत्केलाभरि फुलगुच्चा लिएर तिम्रै प्रतीक्षा छन्। हामी पनि देउसे भैली खेल्न, हामी पनि देउसे भैली खेल्न गोरेटो भन्ज्याङ अनि चौतारीमा गोलबद्ध भई पर्खिरहेका छौँ, पर्खिरहेका छौँ। यति धेरै माया गरेर हामीलाई कविता सङ्ग्रह उपलब्ध गराइदिनु भएकोमा कवयित्री निशाज्यूलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको यस बसाइमा साहित्यको पत्र खोतल्ने क्रममा हजुरहरूलाई म अस्ट्रेलियाको मेलबोर्न सहरतिर लाँदैछु। धेरै मिठा मिठा गजल लेख्ने साहित्यकार झगेन धिमाल, आज उहाँले हामीलाई धेरै माया गरेर गजल पठाउनु भएको छ। म उहाँकै गजल हजुरहरूलाई सुनाउन चाहन्छु। गजलका शेरहरू यसरी अघि बढ्छन्। उनी वारी म पारी, उनी वारी म पारी, दोहोरी गीत सुरु भयो। उनी वारी म पारी, दोहोरी गीत सुरु भयो। को भन्दा को कम छ र कसको जित सुरु भयो। उनी वारी म पारी, दोहोरी गीत सुरु भयो। सुरुलो त्यो उनको भाका मोहनी नै लगाउने, सुरुलो त्यो उनको भाका मोहनी नै लगाउने, थाहै भएन कति चाँडो माया प्रीति सुरु भयो। उनी वारी म पारी, दोहोरी गीत सुरु भयो। जब हामी एकै भयौँ, जब हामी एकै भयौँ, वास्तै भएन दिनरातको। जब हामी एकै भयौँ, वास्तै भएन दिनरातको। डुब्यो घाम साँझ पर्यो भुइँमा शीत सुरु भयो। उनी वारी म पारी, दोहोरी गीत सुरु भयो। डर भाग्यो लाज पच्यो अनि खैके खैके भयो। डर भाग्यो लाज पच्यो अनि खैके खैके भयो। चिमोर चामोर च्याप्प चुप्प कस्तो रित सुरु भयो। उनी वारी म पारी, दोहोरी गीत सुरु भयो। उनी मेरो म उनको पालै पालो सिरानी भन्दा, उनी मेरो म उनको पालै पालो सिरानी भन्दा, खै कस्तो बैंसा चढ्यो अनि निद सुरु भयो। उनी वारी म पारी, दोहोरी गीत सुरु भयो। गजलकार झगेन धिमालज्यूलाई धन्यवाद। अब भने दर्शकवृन्द, हजुरहरूलाई फेरि म अस्ट्रेलियाको एडिलेड सहरतिर लाँदैछु। धेरै पुराना गजलकार कृष्ण सङ्घर्ष ढुङ्गेलको केही रुवाईहरू हजुरहरूलाई पस्किन गइरहेको छु। पहिलो रुवाई, मनको सम्भारमा आई जान्न भन्यौ र गुनासो छ। मनको सम्भारमा आई जान्न भन्यौ र गुनासो छ। जिउने मर्ने कसम चाहिँ खान्न भन्यौ र गुनासो छ। मनको सम्भारमा आई जान्न भन्यौ र गुनासो छ। नजन्मनु थियो जन्मेपछि एक्लै जिउँथे हेर। नजन्मनु थियो जन्मेपछि एक्लै जिउँथे हेर। सँगै जान्छु भन्दा पनि लान्न भन्यौ र गुनासो छ। जिउने मर्ने कसम चाहिँ खान्न भन्यौ र गुनासो छ। यसै गरी दोस्रो रुवाई, जीवन जिउनु पर्दो रहेछ जति पिर परे पनि, जीवन जिउनु पर्दो रहेछ जति पिर परे पनि, बाध्यतामा हाँस्नु रहेछ जति आँसु झरे पनि, बाध्यतामा हाँस्नु रहेछ जति आँसु झरे पनि। आगो लाग्दा हृदयमा सारा खुसी जलिगए, आगो लाग्दा हृदयमा सारा खुसी जलिगए। आशै आशमा बाँचेको छु पल पल मरे पनि, जीवन जिउनु पर्दो रहेछ जति पिर परे पनि। धन्यवाद गजलकार कृष्ण सङ्घर्षज्यूलाई। अब भने हजुरहरूलाई म अमेरिका लाँदैछु। जो मेरा बाल्यकालका साथी, हामीले बीसौँ वसन्तसम्म सँगै खेल्यौँ, सँगै हुर्क्यौँ, एउटै आँगन भएर बस्यौँ। आज उहाँको गजल हजुरहरू समक्ष पस्किन पाउँदा ज्यादै खुसी लागेको छ। उहाँ हुनुहुन्छ गजलकार मोहन भट्टराईज्यू। उहाँका गजलका शेरहरू। सुर्ता लाग्यो आज फेरि धाम सम्झिएर, सुर्ता लाग्यो आज फेरि धाम सम्झिएर, काली अनि देवी थानको थान सम्झिएर, सुर्ता लाग्यो आज फेरि धाम सम्झिएर। टुकु टुकु हिँड्थे अरे आँगनीमा म पनि, टुकु टुकु हिँड्थे अरे आँगनीमा म पनि, हिटर खोले घरभित्र घाम सम्झिएर, सुर्ता लाग्यो आज फेरि धाम सम्झिएर। पुर्खा सधैँ भन्ने गर्थे गाह्रो जीवन विदेशमा, पुर्खा सधैँ भन्ने गर्थे गाह्रो जीवन विदेशमा, पसिनाको धारा छुट्यो काम सम्झिएर, सुर्ता लाग्यो आज फेरि धाम सम्झिएर। दिनभरिको पसिनाले कमाएको सम्पत्ति, दिनभरिको पसिनाले कमाएको सम्पत्ति, मन्द मुस्कान छाडी हाँसे दाम सम्झिएर, सुर्ता लाग्यो आज फेरि धाम सम्झिएर। धन्यवाद गजलकार मोहन भट्टराईज्यूलाई। आदरणीय दर्शकवृन्द, तपाईहरूले हाम्रो यस कार्यक्रमलाई हाम्रो अफिसियल पेज www.sajhaawaz.com मा हेर्न या सुन्न सक्नुहुनेछ। यहाँहरू समक्ष बिदा हुनुभन्दा अगाडि मणि कालीकोटेको शब्दमा रहेको, गायक मनोरथ कालीकोटेको सङ्गीत आवाजमा रहेको चिठी लेख्छु भन्दा भन्दै हप्ता महिना गन्दा गन्दै भन्ने गीत हजुरहरूलाई छोड्दै अर्को बसाइसम्मको लागि म तपाईहरूकै मनदेखि मनसम्मको साथी रिमेन आलोक बिदा हुनुभन्दा अगावै मेरो एउटा रुवाई हजुरहरूलाई पस्केर बिदा हुन चाहन्छु। इसाराले देखाउँदै लाटो रोयो आज फेरि, इसाराले देखाउँदै लाटो रोयो आज फेरि, पुर्खा हिँड्ने उही पुरानो बाटो रोयो आज फेरि, इसाराले देखाउँदै लाटो रोयो आज फेरि, खोला नाला भिर पाखा तराई पहाड हुँदासम्म, खोला नाला भिर पाखा तराई पहाड हुँदासम्म, मलाई देख्दा मेरो देशको माटो रोयो आज फेरि, इसाराले देखाउँदै लाटो रोयो आज फेरि। धन्यवाद।
हामी सम्पूर्ण भुटानीहरूको कथा व्यथामा आधारित चलचित्र देश खोज्दै जाँदा यही आउँदो 25 अगस्त मङ्गलबार बेलुकी 6 बजे भिलेज सिनेमा हल हबर्ट ताजमानियामा लाग्दैछ। प्रख्यात साहित्यकार प्रकाश आङदेम्बेको निर्देशनमा रहेको उक्त चलचित्र हामी 1,20,000 भन्दा बढी भुटानीहरूको आफ्नै कथा व्यथा हो। बेलामा आफ्नो सिट सुरक्षित गर्नुहोला। टिकटको लागि सम्पर्क इन्द्र खड्का हबर्ट, सम्पर्क नम्बर 0421429060, 0421429060। नवीन गुरुङ लन्सेस्टन, सम्पर्क नम्बर 0411834764, 0411834764। रबिन खड्का हबर्ट, सम्पर्क नम्बर 0402022620, 0402022620। उक्त सोमा मिडिया पार्टनरको रूपमा साझा आवाजले साथ दिनेछ।
चिठी लेख्छु भन्दा भन्दै हप्ता महिना गन्दा गन्दै धेरै वर्ष बितिसक्यो। ए, चिठी लेख्छु भन्दा भन्दै हप्ता महिना गन्दा गन्दै धेरै वर्ष बितिसक्यो। हावासँगै उड्ने मनलाई, हावासँगै उड्ने मनलाई सम्हाल्दा सम्हाल्दै सम्हाल्दा सम्हाल्दै। रिसाएमा फकाउला, आँसु झारे पुछिदिउला, धेरै धेरै माया दिउला। हे, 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 रिसाएमा फकाउला, आँसु झारे पुछिदिउला, धेरै धेरै माया दिउला। सम्हाली राख्नु हाम्रो मायालाई, सम्हाली राख्नु हाम्रो मायालाई, सुख दुःख बाँडुला, सुख दुःख